यो बाटो बनाउन लागेका हुन् कि बाटो यस्तै हो कि के हो यो
यस्तो बनाएको छ हो।
अब यस्तो बाटो होला भने म सोचेको पनि थिएन कि। अगाडि
कस्तो सबै मच्छरहरूले मरेर यस्तो छ कि हेर्नु, रातिमा त्यस्तै हुन्छ कि।
त्यो रातिको सुनसान ठाउँमा गाडी चलाउँदा त डर पनि लाग्छ हो।
त्यहाँ पुलिस पनि उभिएको थियो, अनि पुलिसले देख्यो भने क्यामेरा र फोन देख्यो भने एकदमै गाह्रो बनाउँछ कि फेरि सोध्ने यताउति।
गर्छ के।
हेलो साथीहरू, दर्शक नमस्ते, सन्चै हुनुहुन्छ होला। Welcome back to the another video and another vlog. आजको राइड पनि छोटो र मिठो छ। प्लिज भिडियो राम्रो लाग्छ भने गएर लाइक सब्सक्राइब गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने साथ सपोर्ट गरिदिनुहोस्। अब ढिला नगरिकन भ्लगतिर लागौँ अनि राइडमै कुरा गरौँला है।
नमस्ते सबैजनालाई, आजको यस भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई एउटा विशेष यात्रामा लैजाँदैछु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला है। आजको मौसम एकदमै राम्रो र क्लियर छ मोटो भ्लगिङको लागि। आजको राइड चाहिँ 50-60 किलोमिटरको हुँदैछ, धेरै टाढा हैन, छिटो र मिठो भ्लग हुँदैछ। I hope सबैलाई मन पर्ला, मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला।
अहिले यो भ्लगिङ गर्न पनि एकदमै गाह्रो छ के, पेट्रोलको भाउ बढेको छ जताकतै। साथीहरू अहिले चाहिँ हामी यो जेन्ड्रा भन्ने एउटा फेरि अर्को सानो रिजनल एरियामा आइसकेका छौँ। यहाँबाट अझै 40-50 किलोमिटर जति टाढा हो। म पनि फर्स्टचोटि जाँदैछु, मलाई पनि त्यति थाहा छैन, म पनि म्याप लगाएर जाने हो। अब यहाँबाट चाहिँ म्याप लगाउनु पर्छ, बाटो म्याप पनि लगाइयो साथीहरू। अब म्याप लगाउँदाखेरि यहाँबाट 63 किलोमिटर अनि 50 मिनट जति देखाएको छ। 50 मिनट भनेको कारमा हो, अब यस्तो स्कुटरमा जाँदाखेरि तपाईँको 1.25 घन्टा जति लाग्ला। रोड कन्फ्युज बनाइदियो कि म्यापले, त्यही भएर अल्ल मल्ल परेको, यसो म्याप लगाएर हिँडेको बल्ल। गलत बाटोमा गइयो भने त विपत्ता हुन्छ हो। जहाँ यस्तो राम्रो बाटो आउँछ त्यहाँ चाहिँ अलि स्पिडमा कुदाउने, जहाँ अप्ठ्यारो बाटो आउँछ त्यहाँ सुस्तरी कुदाउने, अनि टाइममा पुगिन्छ। यता त बाटो त यस्तो पो भेटियो त आए, यस्तो बाटो त अलिकति खतरै हुन्छ हो साथीहरू। यो बाटो बनाउन लागेका हुन् कि बाटो यस्तै हो कि के हो यो, यस्तो पो बाटो रहेछ त यता त। म्यापमा यस्तो देखाएको छ, फेरि you're in the best route भनेर म्यापमा देखाउँछ, फेरि यस्तो बाटो देखाइदिन्छ त गाडी चिप्लिन्छ कि यस्तो बाटोमा। बाटो यस्तै रहेछ कि हो, ए भगवान्, मार्ने भयो त आज त। आजको राइड चाहिँ खै के भयो यार, यो पनि एउटा एक्सपिरियन्स हो। यस्तो बाटोमा फर्स्टचोटि मैले यस्तो बाटो देखेँ यार अस्ट्रेलियामा। यस्तो बाटोमा पऱ्यो कि छन् त छन् बाटाहरू यस्ता अनपिच बाटा, तर अब यस्तोमा दुब्राउन पनि मिल्दैन, कसरी दुब्राउने। अब यस्तो बाटो होला भने म सोचेको पनि थिएन कि। अगाडि गएर अलि राम्रो छ कि यस्तो पनि ला, अब हेरौँ कसरी दुब्राउने। ए रहेछ रहेछ रहेछ, ल ल ल, यहाँबाट चाहिँ राम्रो बाटो रहेछ है। ए भगवान्, भगवान्ले रक्षा गरौँ, रक्षा गर्न भगवान्ले। कता जाने हो हामी कहाँ जाने हो अब थाहै छैन। यो साइडमा जाने हो। बल्ल बाटो राम्रो भेट्यो साथीहरू, नत्र भने त आज गइन्थ्यो, कतिखेर पुगेर फर्किने हो भने। यो हो के नजारा त अस्ट्रेलियाको। यो भित्रबाट आउने बाटो चाहिँ यही मजा मलाई चाहिँ राम्रो लाग्छ कि, एकदमै राम्रो भ्यू के। हेर्नु न अगाडि त्यो पहाड ठ्याक्कै नेपाल जस्तो छ कि, नेपालको जस्तो पहाडहरू। यो हो कि भ्यू भनेको। त्यही भएर पनि मलाई भित्रको बाटो मनपर्छ कि, एकान्त। त्यो यो चाहिँ ओलम्पिक हाइवे। यो हाइवे चाहिँ पहिला पनि म त्यो वागा वागा जाने बेलामा आएको होइन। यो चाहिँ अलि, यो पनि लामो हाइवे छ, यसमा पनि ठुलो ठुलो गाडीहरू हिँड्छ। यो हाइवे पनि बिजी नै हुन्छ, यो पनि धेरै लामो हाइवे छ। यो भ्लगिङ गर्दाखेरि यस्तो स्पिडमा अब 80, 70, 80को स्पिडमा कुदाउँदाखेरि एकदमै नोइस जेनेरेट हुन्छ क्या भिडियोमा। अब सुस्त कुदाऊँ भने हाइवेमा अब अलाउड गर्दैन, अब 100को स्पिडमा 80 त कुदाउनु पर्यो, 75-80 त कुदाउनु पर्यो, नत्र भने पछाडिबाट गाडी आएको आइ गर्छन्। स्पिड पनि मेन्टेन गर्नुपर्छ कि अब बाटोमा हिँडिसकेपछि त्यही त हो नि।
जिन्दगीको यात्रामा कहिले सुख हुन्छ त कहिले दुःख, तर मलाई आफ्नो लक्ष्यमा पुग्नुभन्दा पनि यो यात्रा गर्ने प्रक्रिया र बाटो नै धेरै मनपर्छ।
नयाँ नयाँ रिजनल एरियामा आउँदाखेरि डर पनि लाग्छ, अब के गर्ने, कहाँ हो कहाँ आए जस्तो पनि हुन्छ। यहाँबाट कता जाने हो फेरि, अब लेफ्ट जाने हो कि राइट जाने हो कि ओभरी यता यता यो ओलम्पिक हाइवे। ल हेर्नु कति ठुलो ट्रक गाडी लिएर आएको छ यता। यो पेट्रोल हाल्ने होला सायद, यो कताबाट पेट्रोल अझै त छ यसमा, मैले उतै गएर हालौँला पेट्रोल। तर म चाहिँ राइट जाने हो कि कता जाने हो, यो म्याप अनुसार त राइटमा जाने हो। अगाडि गएर हो क्या, राइटमा जानुपर्छ। नयाँ बाटोमा जाँदाखेरि यस्तै हो क्या, कता कता कताबाट बाटो हुन्छ आफूलाई थाहै हुँदैन। यो चाहिँ यहाँ रेलको पट्री, रेल आउँछ यहाँबाट।
म निस्किएँ आज फेरि आफ्नै धुनमा हराउन, यी सुनसान बाटाहरूमा नयाँ कथा कोर्न। थकान होला शरीरमा तर मनमा अर्कै जोस छ। यो सडकको कालो पिचमै मेरो साँचो सन्तोष छ। न कुनै हतार छ गन्तव्य पुग्ने, न त पछाडि फर्किने डर। यो हावाको बहाव र मेरो यात्रा नै मेरो घर हो।
त्यहाँदेखि गाडीले हानेर हेर्नु यस्तो बनाएको छ हो। फाइनली आइयो, तर रात पऱ्यो क्या। अब यही सबभन्दा नराम्रो लाग्यो यही हो, त्यो रातिमा अलिकति भिडियो राम्रो देखिन्न क्या, त्यो भएर पनि अलिकति अप्ठ्यारो हुन्छ साथीहरू। अब भिडियो त यस्तै हो साथीहरू, अब मेरो भिडियो भनेको धेरै जसो रोडको होइन, यस्तै अलिअलि सिटीहरू यस्तै यस्तै हुन्छ। खोज्नु पर्यो। अब हेर्नु न यहाँ ड्यामे डुमे सब बन्द भइसक्यो कि। यहाँको अस्ट्रेलियाको यही छ कि यार, यो 6-7 बजीतिर सबै चिज बन्द हुन्छ क्या। अब केही किन्ने केही खाने यताउति के हुँदैन कि। अब यसो पबहरू हुन्छन्, अनि अब के गर्ने, यो पबहरू यस्तै यिनी स्टेकहरू हुन्छन्, त्यही गाईको मासु बेच्छन् यहाँ। हामीलाई त्यो चल्दैन, हामीलाई भनेको अब आफ्नै खाना मनपर्छ, अब के गर्ने। यहाँ रहेछ पेट्रोल स्टेसन, यहाँ चाहिँ पेट्रोल भराइहालौँ। अनि त्यस पछाडि ए पुलिस रहेछ यहाँ, मोबाइल झिक्नुपर्छ, मार्छ पुलिसले मलाई। अब साथीहरू अहिले चाहिँ रात पर्यो यार, अब रातिमा के भिडियो सुट हुन्छ हो। यो चाहिँ अब धेरै यहाँ घुम्न पनि पाइएन, सबै चिज बन्द भइसकेछ। अब कहाँ कता घुम्ने अब, उति जाम पनि पब्लिक टोइलेट त्यहाँ रहेछ यसो। साथीहरू रात पर्यो, अब भक्कस यो मेरो फर्स्ट ब्रेक यहाँ लिएको, देखाउने जस्तो पनि केही छैन, रात परिसक्न लाग्यो। आज लेट सुरु गरेर भ्लगिङ, त्यही भएर पनि लेट भयो। अनि भक्कस पेट्रोल भराएर एकैछिन ब्रेक लिएको। यहाँ चाहिँ यस्तो छ यहाँको भ्यू। यो चाहिँ हलिब्रकको मेन ठाउँ, सबै चिज बन्द भइसक्यो अहिले। अब बेलुकीको 6 बज्न लाग्यो। अनि म चाहिँ एकैछिन यहाँ वासरुम रहेछ, यसो ब्रेक लिएको। अनि त्यहाँ पुलिस पनि उभिएको थियो, अनि पुलिसले क्यामेरा र फोन देख्यो भने एकदमै गाह्रो बनाउँछ कि, फेरि सोध्ने यताउति लाइसेन्स खोज्छ, त्यही भएर पनि यहाँ अलाउड गर्दिनँ कि। म चाहिँ अब धेरै बेर यहाँ बस्ने अनि रात पर्यो, अब चाहिँ फर्किनु पर्यो, यसलाई पनि रेस्ट दिनु पर्यो। हेर्नु न कस्तो सबै मच्छरहरू यहाँ मरेर यस्तो छ कि, हेर्नु रातिमा त यस्तै हुन्छ कि। टायरले पनि त ठिकै छन्,
तर मान्नुपर्छ कि यसले लिएर आयो कि यार, यसले चाहिँ भ्लगिङ बनाउनमा एकदमै सहयोग गरेको कि। यो मैले सेकेन्ड ह्यान्ड किनेको होन्डाको स्कुटी, यस्तो राम्रो चल्छ, चल्न पनि चल्छ तर पेट्रोल पनि खपाउँछ क्या। साथीहरू, अब चाहिँ यहाँबाट फर्केको, रात पर्यो, रातिको 6 बज्न लाग्यो। यहाँ चाहिँ अहिले एकदमै धेरै रात पर्यो भने गाह्रो हुन्छ फर्किनलाई, जाडो पनि छ अनि गाह्रो भयो साथीहरू। अब चाहिँ फर्किन पर्यो भनेर म चाहिँ फर्केको है। धेरै घुम्न पनि पाइएन, यहाँ अँधेरो भयो, के गर्ने अब, टाइममा हिँडेको भए घुम्न नि पाइन्थ्यो। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है।
यो चाहिँ ओलम्पिक हाइवे, अझ यहाँबाट पनि 30 मिनट देखाएको छ, 20-30 मिनट यो ओलम्पिक हाइवे हिँड्नुपर्छ। यस्तो छ रातिको नजारा यहाँ, जाडोले मार्न लागिसकेछ, यस्तो चिसो हावा आएको छ अहिले। अब साथीहरू घर आइसक्यो, अब धेरै टाढो छैन, रात पर्यो। आज भ्लगिङ पनि रातिमा देखाउन पाइएन धेरै, रात परेपछि यस्तै हो, न केही देखिन्छ न केही देखिन्छ। रात त धेरै परेको छैन, जम्मा 6 6:30 हुँदैछ, तर के गर्ने अब। भ्लगिङ गाडीहरूलाई पनि यार अगाडि र पछाडि भाग्न पऱ्यो क्या मा। हस् त साथीहरू, अब भिडियो चाहिँ यहीँ बन्द गरौँ। भिडियो कस्तो लाग्छ प्लिज गएर लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला च्यानललाई। यस्तै भिडियो लिएर अझै पनि आउँदैछु अरू अरू टाइममा। आजको लागि चाहिँ यति नै। रात पर्यो धेरै अनि भिडियो पनि लामो र लामो पनि भयो अनि देखाउन पनि पाइनँ आउँदाखेरि। अब रात पर्यो धेरै, अब अर्को भिडियोमा भेटौँला। यो भिडियोलाई यहीँ बन्द गरौँ। हस् त साथीहरू, जय नेपाल।